नमस्कार, आज हामी आर्थिक कार्यप्रणालीको बारेमा जान्नेछौँ, सङ्घ, प्रदेश र स्थानीय तहको। तर इक्जाम एकदमै नजिकै भएका कारणले आज हामीहरू गण्डकी प्रदेशमा आर्थिक कार्यप्रणालीबाट के कस्ता क्वेसनहरू विगतमा सोधेको थियो र अहिले हामीले प्राथमिकता दिनुपर्ने प्रश्नहरू चाहिँ के छ त, आखिर के चाहिँ प्रश्न बन्छ त आर्थिक कार्यप्रणालीबाट है त। ल, यो विषयलाई समेटेर आज हामी सङ्घीय आर्थिक कार्यप्रणालीको बारेमा जान्नेछौँ। नेपालको संविधानको भाग 10 धारा 115 देखि सुरु भएर 125 सम्म 11वटा धारामा सङ्घीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरेको छ। यहाँबाट आउनै पर्ने प्रश्न र ठ्याक्क सोधेकै, विगतमा पनि सोधेको र अझै पनि सोध्न सक्ने सम्भावित प्रश्नमा सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुने रकमहरू के के हुन् भनेर छुट्टै ठ्याक्क 5 मार्क्सको लागि भोल्युम पुग्ने छ है त। ल, आज हामीहरूले त्यसको बारेमा चाहिँ जान्नेछौँ। जब तपाईँले सङ्घीय आर्थिक कार्यप्रणाली पढ्नुभयो त्यसपछि त्यहाँभन्दा पछाडिको प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली पढ्न हजुरहरूलाई एकदमै इजी हुनेछ। तर पहिला सङ्घको के हो त पहिला त्यो बुझौँ, त्यसपछि हामीले प्रदेशको बुझ्नेछौँ। ल, म सिधै ढिलै नगरेर के हो त विगतमा सोधेको प्रश्न भनेर म त्यो प्रश्न लेख्छु है त। ल, अब नेपालको संविधानको धारा 8 है त। नेपालको संविधानको धारा 118 अनुसार अब यहाँ भित्र के छ भन्नुहुन्छ भने सङ्घीय सञ्चित कोषमाथि सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुने रकमहरू छन्, जसलाई हामीले सङ्घीय संसदको स्वीकृति बिना नै हामीले खर्च गर्न पाउँछौँ। यो 8-9 वटा छन्। म पहिला लेख्दै हजुरहरूलाई म भन्दै गर्नेछु, त्यसपछि एकदमै छोटो समयका लागि कसरी याद गर्न सक्छौँ हामीले फिगरबाट चाहिँ याद गर्नेछौँ है त। ल, मैले सुरु गरेँ। एकमा छ राष्ट्रपति र उपराष्ट्रपतिलाई दिने पारिश्रमिक र सुविधाको रकम भन्छ है त। ल, राष्ट्रपति र उपराष्ट्रपतिलाई अथवा यहाँ को भन्छ है, उपराष्ट्रपतिको अथवा मैले यहाँ दिने लेखेँ पारिश्रमिक र सुविधाको रकम भन्छ पहिलोमा। त्यसपछि दोस्रो नम्बरमा भन्छ नेपालको प्रधान न्यायाधीश, उच्च अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश र न्याय परिषदका सदस्यहरूको पारिश्रमिक र सुविधा भन्छ क्या। पारिश्रमिक र सुविधाको रकम यो पनि हामीले सङ्घीय संसदको स्वीकृति बेगर नै खर्च गर्न पाउने रहेछौँ हैन। अब तेस्रो नम्बरमा भनेको छ सङ्घीय संसदका सभामुख, उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्षको पारिश्रमिक र अन्य सदस्यहरू पनि पारिश्रमिक र सुविधाको रकम, सुविधाको रकम। अब 4 नम्बरमा छ संवैधानिक निकायका अध्यक्ष र सदस्यहरूको के त पारिश्रमिक र सुविधाको रकम, सुविधाको रकम भन्छ। त्यसपछि 5मा छ प्रदेश प्रमुखको पारिश्रमिक र सुविधाको रकम, सुविधाको रकम। 6 नम्बरमा छ अब यो सबैको कार्यालय भन्छ के, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक निकायका अध्यक्ष सदस्य, अध्यक्ष सदस्य र प्रदेश प्रमुखको कार्यालयको प्रशासनिक व्यय भन्छ। कार्यालयको के त प्रशासनिक व्यय भन्छ, खर्च गर्ने। अब 7मा नेपाल सरकारको दायित्वमाथि को ऋणको व्ययभार भन्छ, व्ययभार भन्छ है। अब 8मा छ नेपाल सरकार विरुद्ध अदालतले गरेको फैसला वा आदेश अनुसारको तिर्नुपर्ने आदेश अनुसारको तिर्नुपर्ने रकम भन्छ। र अर्को 9 नम्बरमा रहेको छ सङ्घीय कानुन बमोजिम, सङ्घीय कानुन बमोजिम सङ्घीय सञ्चित कोष माथि रहने व्ययभार भन्छ। हो, यति विषयलाई सङ्घीय कानुन बमोजिम सङ्घीय सञ्चित कोषमाथि रहने व्ययभार, यो 9वटा विषयलाई अब हजुरहरूले कसरी हामीले फिगरबाट सम्झिन सक्छौँ त, कुनै इमेजमा कसरी सम्झिने? अब यहाँ सुन्नु है त, यो 9वटै विषयलाई अब एकदमै छोटो मिठो तरिकाले कसरी सम्झिन सक्छौँ भन्नाले राज्यका 3वटा अङ्ग र संवैधानिक निकायहरू समावेश भएको छ यसमा। अब 4वटा कार्यालयले मात्र सम्झिने। अब यहाँ सुन्नु है त, फिगरमा हामीले कसरी सम्झिन्छौँ भन्नुहुन्छ भन्नाले पहिलो कार्यपालिका भनेको छ। कार्यपालिका भन्दा बित्तिकै तपाईँले के सम्झिनु पर्यो? राष्ट्रपति र उपराष्ट्रपति भनेर यो कार्यपालिका अन्तर्गत रहने उच्च पदाधिकारीहरू हुन्। हो, उच्च भन्दा बित्तिकै अब तपाईँले कार्यपालिका भन्दा बित्तिकै राष्ट्रपति र उपराष्ट्रपति सम्झिनु पर्यो। त्यसपछि छ अब व्यवस्थापिका भन्दा बित्तिकै सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, अन्य सदस्यहरू सम्झिनु पर्यो। त्यसपछि न्यायपालिका छ। न्यायपालिका भन्दा बित्तिकै तपाईँले के सम्झिनु पर्यो त? प्रधान न्यायाधीश, उच्च अदालतका न्यायाधीश र न्याय परिषदका सदस्यहरू सम्झिनु पर्यो। कार्यपालिका भन्दा बित्तिकै के सम्झिने? यो भित्र रहने व्यक्तित्वहरूलाई दिने पारिश्रमिक र सेवा सुविधा। त्यसपछि व्यवस्थापिका भन्दा बित्तिकै व्यवस्थापिका भित्र रहने व्यक्तित्वहरूको पारिश्रमिक र सेवा सुविधा। न्यायपालिका भन्दा बित्तिकै न्यायपालिकाभित्र रहने व्यक्तित्वहरूको पारिश्रमिक र सेवा सुविधा। अब यो सम्झिसकेपछि यसपछि 13वटा संवैधानिक निकाय भनेर याद गर्ने। 13 संवैधानिक निकाय भन्ने, यो भनेको 13वटा संवैधानिक निकायभित्र रहने अध्यक्ष, सदस्य, प्रमुख आयुक्त, अन्य आयुक्तहरूलाई दिने सेवा सुविधा र पारिश्रमिकको रकम भनेर यसमा याद गर्न सकिन्छ। त्यसपछि यो सबैको कार्यालय भन्ने, सबैको कार्यालय, तर कसको कार्यालय बाहेक भन्नाले यो सङ्घीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभाको कार्यालय बाहेक अरू सबैको कार्यालयको प्रशासनिक खर्च भनेर सम्झिने। अब यो सम्झिसकेपछि अब तपाईँहरूले सम्झिनु पर्ने भनेको हामी यहाँसम्म आयौँ नि कार्यालयसम्म। अब यहाँ नेपाल सरकारको ऋण भनेर सम्झिने, नेपाल सरकारको ऋण, नेपाल सरकारको ऋण भनेर सम्झिने। नेपाल सरकारले त ऋण टन्नै लिया नि, ऋण भनेर सम्झिने। अब त्यसपछि अदालतको आदेश भन्ने, अदालतको आदेश, नेपाल सरकार विरुद्ध अदालतले आदेश दियो यति रकम तैँले तिर भनेर। त्यसपछि के सम्झिने त? धारा 118 नै सम्झिने। यसमा त्यही सङ्घीय कानुन बमोजिम सङ्घीय सञ्चित कोषमाथि रहने व्ययभार भनेको छ। यो विषयलाई अब ठ्याक्क उता प्रदेशसँग जोडेर पनि पढ्न सक्नुहुन्छ। प्रदेशसँग सम्बन्धित कतिमा छ त? संविधानको धारा 206 मा प्रदेश सञ्चित कोषमाथि व्ययभार हुने रकमहरू के के हुन् भन्दा बित्तिकै त्यसमा 5वटा विषय मात्र छन्। अब म यहीँबाटै त्यो विषय म स्पष्ट र क्लियर हुने गरेर यो पढ्दाखेरि उताको पढ्नै नपर्ने गरेर म भनिदिन्छु। अब यहाँ छ एउटा यो छ सङ्घीय कानुन बमोजिम भनेको छ नि। अब तपाईँले यहाँ प्रदेश कानुन बमोजिम प्रदेश सञ्चित कोषमाथि व्ययभार हुने रकम भनेर तपाईँले याद गर्न सक्नुहुन्छ एउटा। अर्को आठको कुरा छ यहाँ नेपाल सरकार विरुद्ध भनेको छ नि। अब त्यसमा के छ भन्नाले प्रदेश सरकार विरुद्ध अदालतले गरेको फैसला र दिएको आदेश अनुसार तिर्नुपर्ने रकम भनेको छ। अब यो सातमा भनेको छ नेपाल सरकार भनेको छ नि। अब त्यहाँ प्रदेश सरकारको दायित्व माथिको ऋणमा रहेको व्ययभार भनेको छ है त। त्यसपछि छ अब यहाँ संवैधानिक निकाय भनेको छ, त्यहाँ चाहिँ प्रदेश लोकसेवा भन्छ के, प्रदेश लोकसेवा, लोकसेवा भनेको धारा 144 है त। धारा 144 को विषयलाई लोकसेवालाई जोडेको छ संवैधानिक निकायको रूपमा। र अब यहाँ चाहिँ हजुरहरूले सम्झिने सङ्घीय संसदका सभामुख र उपसभामुख भन्ने ठाउँमा अब प्रदेशका सभामुख र उपसभामुखको पारिश्रमिक र सेवा सुविधाको रकम भनेर तपाईहरुले यही विषयलाई ठ्याक्क प्रदेशसँग नेग्लेक्ट गरेर याद गर्न सक्नुहुन्छ। प्रदेश सञ्चित कोषमाथि व्ययभार हुने रकम विगतमा सोधिसकेको हो, अहिले फेरि नसोध्ला भन्न सकिँदैन। त्यसैले यो एकदमै सम्भावित प्रश्न हो। यदि आर्थिक कार्यप्रणालीबाट सोध्यो भने यही क्वेसन सोध्छ र यदि अर्को सोध्यो भने प्रदेश सञ्चित कोषमा के के रकमहरू चाहिँ व्यय जम्मा हुन्छन् त, कहाँ कहाँबाट चाहिँ जम्मा हुन्छन् भन्ने विषय पनि एकदमै इम्पोर्टेन्ट छ। र हजुरहरूले आय र व्ययको अनुमानित विवरण भन्ने पनि त्यहाँभित्र संविधानमा तीन चारवटा कुराहरू मात्र रहेका छन्। तर आर्थिक कार्यप्रणाली हो, तपाईँले आर्थिक कार्यप्रणाली भन्दा नि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावली गण्डकी प्रदेशकै हेर्नुभयो भने त्यहाँभित्र के के हुन्छन्, त्यसपछि म त्यसको नि छुट्टै भिडियो चाहिँ हजुरहरूको लागि राखिदिनेछु। Thank you.